Okay everyone, welcome back. आज हाम्रो पातले भ्लग, जङ्गली भ्लग पार्ट 3 र आज पनि फेरि हामी जङ्गलतर्फ लाग्दैछौँ। एक बिहानै भर्खरै घाम पनि मैले भनेको थिएँ नि, घाम चाहिँ हाम्रो गाउँमा अलिक ढिलो उदाउँछ, त्यही भएर लगभग 8 बजिसक्यो, भर्खर डाँडाबाट निस्किँदैछ। र फेरि हामी हिजोकै ठाउँमा त्यहाँ पुग्नेछौँ। आज चाहिँ आसाङ पनि हुनुहुन्छ सँगसँगै, अनि हाम्रो आनी ठुली। सो यस्तो छ बिहान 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 पानी सानी पनि बोकिसकेको हामीले, एकदम फ्रेस फिल भइरहेछ। हिजो पनि एकदमै टफ थियो, तर एकदम राति सुत्दाखेरि एकदम मस्त निद्रा लाग्यो है। अनि बिहान उठ्ने बित्तिकै फ्रेस भयो फेरि आजको लागि छुट्टै जोस, छुट्टै उमङ्ग। र आज पनि फेरि हामी टन्नै दाउराहरू बोक्नेछौँ र आज दाउरा बोक्ने कार्यक्रम हाम्रो फाइनल हुन्छ, त्यसपछि हामी सकिन्छ। यो चाहिँ हाम्रो आस्याङको मकैबारी, च्याङमेमेको घर, उता मासतिर लेकटोल हो, मतलब यो सबै लेकटोलै हो हुन त। लेकटोल चाहिँ एकदम राम्रो देख्छ यहाँबाट है। र अब केही क्षणमा हामी जङ्गल पुग्नेछौँ, फेरि हिजो जस्तै दाउराहरू चिर्नेछौँ। आज पनि मस्त घाम लाग्छ, तर जङ्गलको फाइदा चाहिँ जस्तो सुकै घाम लागे पनि जङ्गलभित्र चाहिँ अलिक शीतल नै हुन्छ, किनकि रुखहरू टन्नै हुन्छ होइन। शीतल शीतल भएपछि छुट्टै आनन्द होइन, गर्मीको बेला शीतलमा काम गर्न पनि छुट्टै आनन्द हुन्छ। सो यस्तो छ गाउँघरतिरको नजारा। आस्याङले चाहिँ यो चाहिँ दाउराहरू बाँध्नलाई जस्तो न्याउलोबाट चाहिँ दाउरा बाँध्नलाई चाहिँ बनाउँछ रहेछ, मुठाहरू बाँध्नलाई सजिलो र बलियो पनि हुँदो रहेछ नि त। त्यही भएर यस गाउँघरमा चाहिँ यस्तोको प्रयोग हुन्छ भारीहरू बाँध्नलाई। झिल्केको मम्मी। र एका बिहानै हाम्रो ऋतुशाली चाहिँ अगाडि आएर त्यहाँ ढुङ्गामाथि ढल्किरहेको रहेछ।
हेरी
यो ऋतुको नाम पनि ढल्की माया राख्नुपर्छ है।
होइन नि त हामी।
ऋतु, तिम्रो नाम ऋतुबाट ढल्की माया राख्नुपर्छ। जहाँ पनि ढल्किदिन्छ।
आज त खतरा आइरहेको रहेछ है
खतरा आइरहेछ नि, हो नि, यहाँ कस्तो घाम लागेको मजाको है।
है। काम
र अब चाहिँ हामी जङ्गलतिर फेरि प्रवेश गर्दैछौँ, जङ्गलको यात्रा। यो हाम्रो जङ्गल भ्लग पार्ट 3 हुनाको कारणले आज अलिक धेरै इन्ट्रेस्टिङ हुनेवाला छ, किनकि यो हाम्रो जङ्गलको यात्रा आज अन्तिम दिन पनि हुनसक्छ, किनकि आज हाम्रो दाउरा कलेक्सन सकिन्छ।
भोलि पनि बोक्नुपर्छ रे।
तर फेरि पनि हामी घुम्नेहरू चाहिँ आइरहेको छौँ। ऋतु के छ, कहाँबाट आइपुग्यो?
हजुर मम्मीको घरबाट।
हजुर मम्मीकोमा पुगेर आएको?
हजुर आमाको घरमा पुगेर
हजुरआमाबाट?
कति उठ्यो मम्मी?
ओके,
मम कति हो कति हो
बङ्गला नौलो र भने कि
हस्पिटल लानुपर्ने।
हस्पिटल लानुपर्ने?
हस्पिटल लानुपर्ने? दिउँसो। कसले हामीले?
ए
कसले लाग्छ त? हिँड्न सक्छ त? बोकेर लाने हुन्छ किन?
खाँदैन अब है, बाइकमा हालेर लाने
मजा। अब बाटो त्यति राम्रो छ, तपाईँलाई खलै पार्छ त्यो बाटोमा बाइक लग्यो भने।
हो र? त्यस्तो छ
पुगेन छ अनि लाएर तर गाह्रो भएको कति हरियो भयो है घाँस।
त।
छ्या घाँस के कति हरियो भएको हेर्नु न।
चिया घाँस पनि हरियो, रुख पनि हरियो, डाँडा पनि हरियो, आकाश मात्र निलो है। के भएको यस्तो?
तपाईँको लुगा पनि हरियो छ।
मैले लगाएको लुगा पनि हरियो हरियो। ल त्यसले त हुन त हरियो हरियो छ, अलिअलि सेतो र हरियो मिक्स। अब हामी लगभग हाम्रो गन्तव्यमा पुग्न लागिसकेको छ।
कति कपडा गएको हो।
यहाँबाट एकदम राम्रो नजारा देख्छ, एकदम राम्रो नजारा।
ऋतु पुरै थाके जस्तो छ त। ऋतु के भयो थाक्यो भन त?
अनि यत्रो परबाट आएको,
हँ के भयो अरे?
यत्रो टाढाबाट आएको,
टाढो कति घन्टा हिँड्ने हामी?
2 घन्टा अनलिमिटेड।
2 घन्टा हिँडिसक्यो, घाम चर्किन थालिसक्यो बिस्तारै बिस्तारै।
कति आउँछ होला तपाईँहरूको?
ओके, सो हामी चाहिँ अब फेरि हिजोको ठाउँमा हाम्रो दाउरा टिप्ने ठाउँमा आइसक्यो।
म नजाने
कहाँ नजाने किन?
काठमाडौँ जा। अब आज कति गते? 9 गते, भोलि 10 जान्छ, पर्सि 11, अनि शनिबार 12 गते हुन्छ। 12 गते भएपछि अब 10 दिन त हुन्छ नि।
अब फेरि हाम्रो काम सुरु हुन्छ यता।
अब नोट भने सबै पठाइराख, किन जानु?
शीतल छ यहाँ चाहिँ अहिले।
मेरो फर्म चाहिँ भरिदिनु पर्यो ल
कसले भरिदिने हो फर्म चाहिँ फेरि?
तपाईँले।
मैले चाहिँ कसरी भरिदिनु पर्छ? आफ्नो फर्म आफूले भर्नुपर्ने हुन्छ त्यहाँ।
मलाई साथ
ल कहाँ आँखै सबै ऋतु हेर त। ओ ऋतु यता हेर त, मैले यत्तिकै ढल्के माया राख्न लाग्यो, यत्तिकै हेर नि त ऋतुको नाम।
हजुर हेर्दिनँ, हेरिरहेको
ढल्के माया मैले त्यहाँ खिचेकै छैन।
के गरेको तैँले सासु चाहिँ?
धार लगाउनु भएको कस्तो खुसी छ त्यो ठुलीले यार, थाहा छैन जस्तो चाहिँ। आस्याङले हतियारमा धार लगाउँदै हुनुहुन्छ। अब
हतियार
हतियार होइन हौ, खलपा।
हतियारै त हाम्रो अहिलेको लागि। हतियार भने के हो?
हतियार भनेको त मान्छे मर्ने।
त्यस्तोलाई मात्रै हतियार भन्छ त।
हतियार हुन्छ।
ओहो औजार, ल औजार।
हो ठिक छ बरु, यो चाहिँ अलिकति ठिक छ।
अहिले हामीले अनि काठहरूलाई मार्दैन त,
मान्छे यस्तो उसमा बिजोगमा बसिरहेको
हिजै मारिसक्यो त काठहरूलाई त। अरे हो आज है, अब
चिरफार गर्ने
चिटफाट गर्नुपर्ने क्या, नचाहिने जति तल गएर
मारे त होइन होला, मरिसकेकोलाई उस मात्रै गरे होला।
पोस्टमार्टम गर्नुपर्ने क्या आज त्यसको।
हिजो नि गरिहाल्नु पोस्टमार्टम त अलिअलि।
अलिअलि मात्रै गरे आज सबै गर्नुपर्ने नि त।
अनुहार देखाएर बोल नि त्यो के त्यो त्यसरी दिन कोही बोल्छ?
बोल्छ अरू नबोलेर म बोल्छु नि त, बोल्यो भएन र।
अब यस टिप्दा पनि मरे हुन्छ।
आयो है भिडियोमा आयो अब चाहिँ। अरू त
है
यही टिप्दा पनि मरे हुन्छ।
आएन, राखेको नि मोबाइल एकछिन त्यहाँ
तपाईँलाई आउँछ?
सिकिरह क्या, सिकिरह।
खै तपाईँको नि फेरि
छेउमा नआउ लाग्छ फेरि।
गाँठो पऱ्यो क्या फर्स्टमै, गाँठोपट्टि परेछ क्या ऋतु।
हो
मैले त हानिरहेको थिएन।
अनि बाबुले मलाई बिचमा हान बिचमा हान भने फर्स्टमा बिचमा हान।
क्या हुआ? खाजा ब्रेक अब हाम्रो सकिसक्यो लगभग। ऋतु फेरि ढलिरह, जुन पनि भिडियोमा ऋतु ढलेको मात्रै आइरह है।
ढल्नुको मजा छुट्टै छ कि बस्नुभन्दा।
अब पानी पर्ला जस्तो छ यसो हेर्दाखेरि, तर ऋतुले भनेको चाहिँ पानी पर्दैन भने है। हेरौँ के हुन्छ।
मैले पानी पर्छ भने
पानी पर्छ भने है, पानी पर्छ होला त,
पर्छ होला।
होला होइन, फिक्स हुनु भने।
घर पुग्दा पुग्दा नै पानी पर्यो भने के गर्ने?
दुई भारी, खै अर्को भारीहरू त
5 बजे तल
तिन भारी
5 पुराइसक्यो हामीले।
5 बजे
पुऱ्याइसक्यो, पाँच भारी।
अँ
हो यिनीहरू त खतरा त्यसो त।
नम्बर हामी अन्त
हामी भने हामी हो
विश्वास सलाम त के हो?
होइन होला।
तपाईँ त छुट्टियो, हिजोबाट टिम टिम मात्रै भन्नुहुन्थ्यो, आज त छुट्टियो।
ऋतु तिम्रो पालो। ओके, र यो चाहिँ हाम्रो थर्ड लट आजको भारी। आज चाहिँ हल्का भएको छ होइन ठुले, आज अलि हल्का भएको छ किनभने हामीहरूले बोक्दा बोक्दा अब हामीलाई बानी परिसक्यो नि त, अलिअलि भारी पनि एकदम हल्का। अझै यसको माथि ऋतुलाई पनि राख्दै हिँड्छु जस्तो भइरहेको मलाई त। ठिक छ, र पानी पर्ला जस्तो छ। मौसम तपाईँहरूले देख्न सक्नुहुन्छ एकदम चिल, एकदम शान्त, एकदम शीतल। हिजो चाहिँ घामले टन्टलापुर घाम लागेर हामीलाई गाह्रो भएको थियो, तर पनि गाह्रो हुँदा हुँदा पनि बावजुद पनि हामीले झ्याम्की झ्याम झ्याम्की झ्याम दुई लट भारी त बोक्यो है ठुले, दुई लट जस्तो चाहिँ बोक्यो। त्यही पनि थलै पऱ्यो हिजो चाहिँ अलिकति एक किसिमले भन्यो भने होइन, थलै पऱ्यो, तर एक छुट्टै आनन्द पनि आयो। किनभने थकानले नै हामीलाई आनन्द दिलाउँछ क्या, नत्र भने दिमाग कता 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 सोच्न थाल्छ नि त। अनि थाकेपछि चाहिँ शान्त भएर बस्छ। त्यही भएर शरीरलाई थकाउनुपर्छ, कसरत गर्नुपर्छ भन्ने नाराको साथ, मूल नाराको साथ हामीहरू अब फेरि घर फर्किँदैछौँ। अब गएर खाना बनाउनु पर्ने, अनि त्यसपछि खाना खाएर फेरि अर्को लट लिएर आउनु पर्छ। घाँस पनि काट्नुपर्छ,
घाँस नि काट्नु छ।
घाँस पनि काट्नु पर्छ अरे। आज ठुलोले मलाई रुखमा चढाउने भयो, रुखमा चढेर घाँस काट्न अब धेरै भइसकेको छ भने त रुख चढ्न पनि बिर्सेको त छैन होला। ट्राई गर्ने हो, ट्राई सकेन भने ठुलीलाई चढाउने हो।
हामीले अघि नै यति बोकिसक्यो हेर्नु ल।
र यहाँ चाहिँ दुईजनाले अघि नै भारी ल्याएर यहाँ बिछाइसकेको रहेछ, सजिलो हुन्छ भनेर पछिको लागि। देख्न सक्नुहुन्छ ठुल्ठुलो भारी छ, एकदम ज्यात्रो ज्यात्रो किसिमको भारी छ। तर हाम्रो लागि चाहिँ केही पनि होइन यो भारी। यो भारी त हामी उस्तै गऱ्यो भने यहाँबाट धादिङ बेसीसम्म पनि लगिदिन्छौँ। तपाईँहरूले पत्याउनु नपत्याउनु होइन, तर हामीले सक्छ होइन ठुली? ओ ऋतु सक्छ सक्दैन? सक्छ अरे, सक्छ अरे, सक्छ अरे है। सो अब घरमा गएर एकछिन खानासाना खाएर रेस्ट गरेर फेरि आउनेछौँ। किन भाँचेको?
झार्नु हाल्नु
ढाडमा राख्नुलाई मलाई पनि देऊ न एउटा दुइटा त।
खै त नि।
ओके एभ्रिवान, अहिले चाहिँ हामी कहाँ हो यो ठाउँ?
ब्रोङ्गो
लघु
ब्रोङ्गो
ब्रङ्बो ब्रङ्बो।
ब्रङ्गो कसरी हुन्छ? लघु त्यही छ,
ब्रोङ्गो भने यो ब्रोङ्गो हो के?
यो लघु हो क्या? कस्तो यो मान्छेहरू त यार, मेरो कुरा पत्याउन कहिले त।
त्यहाँ हाम्रो उहाँ ममहरूको खेत त छ, ब्रोङ्गो
त्यो खेत पो हो त, यो ठाउँलाई त लघु भन्छ नि त।
ब्रोङ्गो भन्छ, लघु भने उता हो,
ब्रङ्बु यता हो, लघु यो बाजी,
ब्रोङ्गो मुनि हो, लघु उता हो के?
लघु यही हो कि मेरो आस्याङको बारीहरू यहीँ छ यार। कस्तो यिनीहरू त लघु भन्छ नि, हामीले जसम्म लघु भनिरह यो आमादेखि लिएर बाजेदेखि लिएर।
यो त ब्रोङ्गो भन्छ त। अनि तपाईँ गाउँमा नबस्ने मान्छेलाई के थाहा?
यहाँ ल छ क्या, यहाँ नाग देउता छ, कस्तो कुरा नभने यार। यहाँ पूजा गर्दै पहिला आफूलाई थाहै छैन, आफूहरू जन्मेको पनि थिएन त्यतिखेर।
ऊ पूजा गरे त उता हो थुम्बुथानमा
बाजी थाप्ने ल बाजी यहाँ थाप्न हौ, साँच्ची नै
ल
नम्सी गाउँमा गएको थियो होला नि त, मलाई के थाहा।
को 500 500 को लघु कुनलाई भन्छ त्यसो थाहा हुन्छ। अनि 500 दिनुपर्छ नि फेरि छ्याट्टै लाएर यस्तो गरे अहिले पछि चाहिँ अनि फेरि दिने हो कि होइन, म त अझै दोधारमा छु।
लगु यो 100 रुपियाँ भयो।
त्यस्तो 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 हुँदैन। आज पैसा त्यो पत्ताको पैसा दिएको थिएँ, खालि पत्ताको पैसा थमाइदिएर। अघि पनि मैले बाजी जितेको है 5000को, लास्टमा त 5वटा पत्ता दिएर सल्टाइदिएर।
लिनुहोस् तपाईँको 500 रुपियाँ।
त्यस्तै नै हुन्छ त,
500 रुपियाँ होइन, तपाईँलाई मैले 1000 रुपियाँ दिएको छ, 500 रुपियाँ तपाईँलाई मैले के यो
त्यस्तै हुँदैन। त्यो खालि खालि त्यही पत्ताको पैसा देखाएर यार चित्तले यार छ्या।
के हुन्छ जान
500 चाहिँ दिनुपर्छ मलाई जसै हो भने।
तपाईँलाई टिप्स हो यो 500 रुपियाँ।
हो अहिले हामी लघुमा छौँ।
ब्रह्ममा हो क्या, ब्रह्म
लघु एकदम राम्रो लघु, हाम्रो प्यारो लघु, हाम्रो बचपन यहीँ घाँस काटेर हामी यहीँ घाँस काट्न आउँथ्यो।
कस्तो मान्छे के।
तिमी आफूले मलाई सिकाउनु पर्छ नि, बचपनमा यहाँ घाँस काट्न आउँथ्यो हामी।
हामी त झन् यहीँ झन् दिनकै काफल खान आउँथ्यो हिजो अस्ति नै।
काफल खान आएर थाहा हुन्छ कि पहिला बचपनमा घाँस काट्न आएर थाहा हुन्छ।
तपाईँ
ल आउने बोकेर
ओहो मलाई छोडेर जाऊ अब, म चाहिँ बसेको बसेँ होइन।
बचपनमा घाँस काटेर
ल बस्दै बस्दै
तिमीहरू यस्तो होइन फेरि टिमलाई आफ्नो टिममेटलाई छोडेर गयो, जाऊ तिमीहरू मलाई छोडेर। र मेरो साथीहरूले मलाई छोडेर गइसकेको छ, अब म एक्लै छु। अब एकछिन आराम गरेर निस्किन्छु म पनि, पसिनै पसिना भयो। यस्तै छ जङ्गलमा। हुन त यो जङ्गल त होइन, तर पहिला चाहिँ यो बारीहरू थियो, अब चाहिँ जङ्गलै भन्न सुहाउँछ, किनकि तपाईँहरूले देख्न सक्नुहुन्छ छ्यापछ्याप्ती रुखहरू छ चारैतिर, नासपातीको रुख, काफलको रुख, उतिसको, सेरोरोको, त्यहाँ अलैँची पनि रोपेको थियौँ हामीले, अलैँची पनि भइरह, सब चिज भइरह। यही पानी अम्ला के के छ यहाँ, सबै चिज छ यहाँ प्रशस्त रूपमा, जडीबुटीहरू।
हाम्रो बाख्रा के फेरि परेर
ल यहीँ जाँदै भाइ, यहीँ हो।
मेरो यहाँ फाल्ने
यो आगोमा बाल्न काम लाग्छ यार,
यहाँ रिबो रहेछ, यहाँ रिबो रहेछ, यहाँ रिबो केही होइन।
आउनु बित्तिकै त्यसरी पल्टिनु हुन्न रे, गर्नु उठ्छ नि थाहा पाउँछ।
मोबाइल भिज्यो।
भिज्दैन भने के हुँदैन मान्छे मोबाइललाई। सो अब चाहिँ पानी परिसकेको छ, ठ्याक्क टाइमिङ मिल्यो क्या हाम्रो, नभए हामी मजाले लम्पसार पानीले भिज्थ्यो होला। त्यो दौडे ऋतु खेलाडी, एक नम्बरको खेलाडी। दाउराहरू चाहिँ यतिको कलेक्ट भइसक्यो, बिचको चाहिँ अलिअलि चाहिँ पहिलेदेखि थियो, त्यो चाहिँ अब हिजो आज हामीले कलेक्ट गरिरहेको च्याट लाएर। सो फाइनली आइपुग्यो र आजको भ्लगलाई पनि एकछिन यहीँ विश्राम दिन्छु, भयो भने अझै कन्टिन्यू हुन सक्नेछ, किनकि अझै हामीले दिनमा के एक्स्ट्रा केही यताउति हुन्छ भने हुन त अझै एक भारी लिन जानुपर्ने छ। फेरि अब त्यही दाउरा ल्याएको मात्रै त के देखाउनु तपाईँहरूलाई भनेर भ्लगलाई म अब यहीँ बन्द गर्छु होला। केही गरी यताउति केही चहलपहल भयो भने फेरि देखाउँछु। अहिलेको लागि closing off, see you on the next video. खै त्यो हो कि होइन, मलाई त गजै गफ जस्तो लागिरहेको छ, छिटो देखाउ त ल।
होइन होइन, तपाईँलाई अब सत्य कुरो पनि झुटो लाग्यो भने हामी दिँदै दिँदैन, हामी भरे आप हामी मात्रै ल हो
खै यहाँ देखाउ, मलाई देखाउ, मलाई हेर्नै पर्ने भयो। त्यत्रो धेरै पाएर
पायो। तर है नकुयाएको भए यसको डबल पाउँथ्यो।
के भएको है,
उयो भइसक्यो क्या, बढी पानी भएर उयो भइसक्यो, बिग्रिसकेको।
बिग्रिए हो र?
नबिग्रिया भए कति धेरै हुन्थ्यो।
ओ हो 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 हो, लटरी लागेछ हजुर, लटरी लागेछ।
यो के त यिनीहरूको ठुल्ठुलो
आज त ज्याकपट भएछ यिनीहरू, मुनाका होइन यिनीहरूले धेरै टिप्दो रहेछ त।
तपाईँलाई बोलाएको बेला आउनुभयो, ऊ यहाँ माथिदेखि बोलाउँदै गएको, माथि टुप्पोसम्म पुग्दा नि मान्छेहरू
अनि म यहाँ नि आसाङहरूलाई सघाउनु पऱ्यो नि त।
कतिवटा भारी बोक्नुभयो?
त्यस्तै 3 भारी बोकिसक्यो भने यस्तो पसिना पसिना हुने गरी बोकिरहेको छु म।
तिनवटा
5वटा छ, ए 4वटा छ,
चारवटा छ नि।
ठिकै त हुन्छ त नि।
अनि हामी त जब तिनजना छ।
एउटा त अब आसाङले ल्याउनुहुन्छ होला नि त।
बाबा त माथि बारी छ बाबालाई, बाबा मम्मीलाई
कहाँ कहाँ भेट्यो त यति धेरै यार? ओहो, यो 2-3 छाकै हुन्छ होला है।
तिनवटा यो त्यस्तै है, 6-7 वटा एउटा बोटमा भेट्यो, अनि बाँकी सबै माथि टुप्पोमा एउटा बोट छ कि पुरा बोटभरि नै पाउँछ त्यहाँ चाहिँ।
ओहो, ल ल, अब एक दिन चाहिँ बोरा खोजेर जानुपर्छ, बोरा बोकेर।
जाने तपाईँलाई म लान्छु, कहाँबाट लान्छु भने ऊ त।